दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम। हेटौँडाको एकमात्र टेलिभिजन स्टुडियो टिम टेलिभिजनमा छौँ हामी। मसँग आज हुनुहुन्छ सिर्जनाको सुसेलीमा अनिता न्यौपाने। तपाईँसँग म कुराकानी गरिरहेको छु र मकवानपुरको साहित्यिक सेरोफेरो, त्यस्तै नारी लेखकहरूको अवस्थाहरूको बारेमा हामीले विशेष गरी जानकारी गऱ्यौँ, त्यसमाथि भलाकुसारी गऱ्यौँ।
हजुर हजुर हजुर
तपाईँको यो कार्यक्रममा तेस्रो कविता वाचनका लागि अनुरोध गर्छु।
हजुर। कविता वाचन गर्छु। मैले वाचन गर्ने कविता म नथाक्ने मान्छे। म कहिले थाकिन आमाको पोल्टोमा खेलेर, म कहिले थाकिन बाबाको काँधमा चढेर, थाकिन म आँखा चिम्लेर मलाई धारे हात लगाउँदै हिँड्ने मेरा विरोधीहरूसँग। थाकेको थाहा छैन, बाटोभरि मुस्कानको लालीपप चुस्दै मस्त पानीमा भिजेको छिड। चुपचाप चुपचाप गल्लीमा हिँड्दा सधैँ जिस्काउँछ मलाई यही अँध्यारोले। मुस्कुराउँदै उदाउने घाम पनि मसम्म आइपुग्दा अर्कैपट्टि फर्किएर अस्ताउने तर्खर गर्छ। यो पवन छ नि पवन, मलाई नछोएरै गइदिन्छ अर्कैको गालामा चुम्बन गर्न। खोलाको कल कल ध्वनि मेरो कानसम्म आइपुग्दैन, बरु झिझक मान्दै पस्छ अर्कैको कानमा। मलाई हिँडेर शिखर चुम्नु छ र भेट्टाउनु छ गन्तव्य। ओह्रालो झरेर ऊ त्यो नानीहरूलाई, साना नानीहरूलाई आँखाभरि देखाउनु छ सपनै सपना र सजाउन सिकाउनु छ मनको मजेरीमा। कचेरा बोकेका बाआमासँग गर्नु छ भलाकुसारी र सिक्नु छ इतिहासको पाठ। फेरि भोलि मैले यहीँका कलिला नानीहरूलाई सिकाउनु पनि छ, देखाउनु छ देशको मानचित्र प्रोजेक्टरमा। खुसी हुनेहरूसँग साथ दिनु छ एकै पलको लागि, दुखी हुनेहरूलाई देखाउनु छ आँसुको रङ। तुवालोले छोपेका गाउँ बस्तीहरूमा अलिकति लगेर छर्नु छ उज्यालोको किरण। पस्कनु छ मुटुभरिको माया प्रियजनको पोल्टोमा र बिसाइदिएर एकैछिन हत्केलाहरू सुमसुमाउनु छ आफैलाई घृणा गर्दै बोलेका वचनहरूसँग। यो जीवन नै पाठशाला हो, यो जीवन नै पाठशाला हो र मैले पढ्नु छ जिन्दगीको पाठ र बनाउनु छ मेरो आफ्नो छुट्टै पहिचान। मलाई थाहा छ म थाक्ने मान्छे पटक्कै होइन, मलाई थाहा छ म थाक्ने मान्छे पटक्कै होइन,
मलाई थाहा छ म थाक्ने मान्छे पटक्कै होइन।
पटक्कै होइन।
जीवन नै एउटा पाठशाला हो, होइन?
पाठशाला।
यहीँ सिकिन्छ धेरै कुरा।
हजुर
कति आफूले गल्ती गरियो, कति सही गरियो, होइन?
हजुर
बिस्तारै सिकिँदै जाने रहेछ।
एकदम।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ।
हजुर
तपाईँका तीनवटा कविताहरू सुन्ने र तपाईँसँग विशेष गरी मकवानपुरको साहित्यमाथि छलफल भयो। नारी सर्जकहरूलाई जति हामीले केन्द्रित गर्न सक्नुपर्ने लेखनमा त्यति सकिरहेका छैनौँ।
हजुर हजुर।
अब कस्ता प्रयासहरू थाल्न सकिन्छ त्यसको लागि?
अब हामीले पहिला सुरुमा त जति हामी टिमवर्क भनेका छौँ, टिमवर्कबाटै सुरु गर्नुपर्ने रहेछ। टिमवर्कलाई नै राम्रो मुभ चलाउन सक्यो भनेदेखि, मुभ गर्न सक्यो भनेदेखि चाहिँ जस्तोसुकै काम पनि सफल गराउन सकिँदो रहेछ। हामी चाहिँ विशेष गरेर अब महिला केन्द्रित, महिलासँग सम्बन्धित नै कार्यक्रमहरू गर्ने भएकोले गर्दाखेरि आँचलले चाहिँ अब महिलासँगै सम्बन्धित विषयवस्तुहरूलाई चाहिँ उठाएर बहस गर्न सकिन्छ कि, उहाँको एकल कविता वाचन या उहाँको किताबमाथि डिस्कसन प्रोग्रामहरू गर्न सकिन्छ कि, नयाँ केही भिजनहरू अरू पनि अरू साथीहरूबाट आए भनेदेखि त्यस विषयमा पनि कार्यक्रमहरू गरेर चाहिँ अगाडि बढ्ने जमर्को गरिरहेका छौँ।
नयाँ लेख्ने सर्जकहरूलाई कविता राम्रो लेख्नको लागि वा रचना राम्रो लेख्नको लागि के गर्न सकिन्छ?
हजुर।
कस्ता खालका?
अब सबैभन्दा पहिला सुरुमा त उहाँहरू आफैले पढ्न सक्नु पर्यो, होइन? अहिलेको जुन पुस्तकहरूदेखि लिएर कविता, कथा यावत कुराहरू जेसुकै हुन्, सबैभन्दा ठुलो कुरा त पढ्न सक्नु पर्यो। जे कुरालाई पनि मलाई साम्ब सरले भनेको कुराहरू याद आउँछन्, 100वटा कविता पढ र एउटा कविता लेख, एकदमै सही लाग्छ। किनभने कविता लेख्न त्यति सजिलो कुरा छैन, कुनै पनि रचना लेख्नको लागि सजिलो छैन। त्यही भएर सबैभन्दा ठुलो कुरा त पढ्न सक्नु पर्यो। उहाँहरूले पढिदिनु भयो या पढ्ने वातावरण मिलाउन सकियो भने पनि सबैभन्दा ठुलो उपलब्धि हुन्छ जस्तो चाहिँ लाग्छ।
पढ्नलाई चाहिँ सकिएर अध्ययन गर्नु पर्यो।
मुख्यतः पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, होइन? अध्ययन गर्दै जाँदाखेरि लेख्ने सिपहरूदेखि लिएर लेख्ने ज्ञानहरू पनि त्यहीँबाट सिर्जना हुन्छ।
हजुर।
भनेपछि लेखकको लागि सबभन्दा बलियो शक्ति अध्ययन रहेछ
शक्ति भनेकै अध्ययन हो, अध्ययन एकदमै।
है।
अनि आफूले आफ्नो अनुभवहरू होइन, अनुभवहरूलाई कलात्मक रूपमा अगाडि बढाउन सकियो, लेख्न सकियो भनेदेखि चाहिँ राम्रो सिर्जना बन्न सक्छ।
हवस्, तपाईँले टिमको यो कार्यक्रम सिर्जनाको सुसेलीको लागि टाइम दिनुभयो, धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर, हस्।
धन्यवाद। दर्शकवृन्द, आज मसँग कवि अनिता न्यौपाने हुनुहुन्थ्यो। अर्को हप्ता अर्का सर्जकसँग म फेरि उपस्थित हुनेछु। आजको लागि टिमको सिर्जनाको सुसेलीको सम्पूर्ण टिम, मनिल महतो प्रविधिमा जो सहयोग गरिराख्नु भएको छ, र म नियमित प्रस्तुता सुवास खनाल र आजका अतिथि अनिता न्यौपानेलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। अर्को हप्ता पुनः उपस्थित हुनेछौँ।